काठमाडौँ महानगरका मेयर बालेन शाह जसरी नेपाली राजनीतिको एपिसेन्टर बनिरहेका छन्, नयाँ वैकल्पिक राजनीतिको नेतृत्व गर्छु भन्नेहरूले भेटवार्ता गरिरहेका छन्। घनीभूत रूपमा यो वार्ता चल्दै गर्दा के आगामी निर्वाचनपछि काठमाडौँ महानगरमा स्वतन्त्रबाट मेयर जितेका बालेन शाह प्रधानमन्त्रीको रूपमा उदाउन सक्लान्? केही दिन यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेपाली राजनीतिको एपिसेन्टर बनिरहेका छन्। नयाँ र वैकल्पिक राजनीतिको नेतृत्व गर्छु, वैकल्पिक राजनीति देशमा स्थापित गर्छु भन्ने दल र नेताहरूको भेटवार्ता यति बेला ललितपुरको जागलमा चलिरहेको छ। हुन त यो क्षेत्र जहाँ भेटवार्ता भइरहेको छ, बैठक भइरहेको छ, यो काठमाडौँ महानगरमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चुनाव जित्दा सहयोग गर्ने मेयर बालेन शाहका सहयोगी कुमार बेनको निवास क्षेत्र रहेको छ यहाँ र यहाँ केही दिनदेखि भेटवार्ता भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेदेखि उज्यालो नेपाल पार्टीको अभियानमा लागिरहनुभएका मन्त्री समेत रहनुभएका कुलमान घिसिङ सँगसँगै स्वतन्त्र रूपमा यसअघि संसदका रूपमा रहनुभएका अमरेश कुमार सिंह, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत वैकल्पिक राजनीतिको सुरुवात गर्नुपर्छ भन्ने जुन दलित अभियन्ता हुँदै हाम्रो पार्टी नेपाल गठन गरेका खगेन्द्र सुनार लगायतका व्यक्तिहरू बालेन शाहसँग भेटवार्तामा रहेका छन् र यो भेटवार्ता चल्दै गर्दा जेनजी अभियन्ता, जेनजी अगुवा सुदन गुरुङ लगायतका जेनजी अगुवाहरूले त वैकल्पिक राजनीतिको नेतृत्व गर्नुपर्ने, समाजले आशा गरेका, देशले आशा गरेका व्यक्तिहरू मिल्नुपर्ने भन्दै यहाँ बाहिर गेटमै बसेर मिल्नका निम्ति सबै एकताबद्ध भएर देशलाई निकास दिने गरी, राजनीतिक नेतृत्व दिने गरी जुट्नका निम्ति खबरदारी समेत गरिरहेको अवस्था थियो।
जब गोलीबारी चल्न सुरु भएपछि बालेन शाह आएपछि ठिक हुन्छ हो। अहिले हामीले उहाँलाई भनेको पनि त्यही हो, हामीले यो हाम्रो आन्दोलनको नेतृत्व खोजेका छौँ। हिजोको दिनमा पनि तपाईँलाई प्रधानमन्त्रीकै रूपमा हामीले चाहेको भन्दाखेरि उहाँले के भन्नुभयो भने प्रधानमन्त्री जबसम्म मतपत्रमा आफ्नो नाम आउँदैन तबसम्म हुनु हुँदैन भन्ने मेरो कुरा हो।
भनेको प्रत्यक्ष निर्वाचन कार्यकारीमा उहाँ
होइन, त्यस्तो भन्नु त्यसरी भने कि मतबाट चुनिएपछि मात्रै प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा हो दाइले भन्नुभएको कुरा त्यो हो होइन।
ए ओके,
अनि अहिले हामीले चाहिँ हामी सबै एकै ठाउँमा आउँछौँ र हामीले हाम्रो नेतृत्व या अभिभावकको रूपमा हामीले हजुरलाई खोजेका छौँ। समग्र देशैभरिका जेनजी र युवा र नयाँ आशा पनि तपाईँसँग छ भनेर अहिले हामीले उहाँलाई कुरा राखेको हो। बालेन शाह अहिलेको चाहिँ उहाँको जुन काठमाडौँ महानगरपालिकामा अहिले जुन 3.5 वर्ष जुन यो अवधि छ, यसको कार्यशैलीले चाहिँ देशैभरि एउटा आशा छाएको छ नि त। बालेनको हातमा देश पऱ्यो भने चाहिँ यसको विकासको रूप कसरी लिन्छ अनि समग्र देश कसरी अघि बढ्छ भन्ने कुरा सबैको आशा हो। त्यसै हुनाले हामीले पनि एकदमै उहाँलाई फोकस गरेको हो र पछि सबैजना अब यो रवि लामिछानेदेखि कुलमानदेखि जहाँसम्म लाग्छ उहाँहरूले पनि बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर सबै एकै ठाउँमा आउनुहुन्छ नै भन्ने आशा। 21 सिट अघिल्लो चुनावमै लिएर आएको ठुलो पार्टी हो। अनि रासोपाको पनि केही कुराहरू सँगै बालेन शाह त आफैमा एउटा ब्रान्डै हो होइन, एउटा संस्था नै हो भनौँ पुरै।
ब्रान्ड नै हो अहिले।
त्यो हुनाले बैठक त चरणबद्ध रूपमा हुनैपर्छ नि, एउटा निष्कर्षमा कसरी अघि बढ्ने। फेरि एक चुनावलाई मात्रै होइन नि, रवि लामिछानेज्यूले भन्नुभएको थियो नि, एक चुनावलाई मात्रै होइन, यो पुस्तालाई पुग्ने गरी सहकार्य र एकता कसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ उहाँहरूको त्यो हुनाले अलि समय लागेको हो क्या।
भनेपछि हामी सकारात्मक खबर आउँछ आम नेपालीले चाहे जस्तो भनेर आशा गर्न सक्छौँ।
एकदम एकदमै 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 यो कुरामा अघि हामीले पनि त्यही भनिरहेका थियौँ, हामी गेटमै कुरिरहेको थियौँ, ताला लगाएरै बसेको हो हामी होइन, बाहिर यसरी कुरेर।
ताला लाएरै बस्नुभयो है तपाईँहरू त।
हामीलाई चाहिँ के थियो भने अब धेरै वार्ता मात्रै होइन, अब आजै नै एउटा सकारात्मक सन्देश आइदियोस् र एउटा निचोड देशभरि एउटा खुसीको यो जो खबर छाओस् भन्ने कुरा थियो हामीले। अहिले हामीले त्यही नै भर पऱ्यो।
नयाँ आशा गरिएका वैकल्पिक राजनीति मार्फत पुरानो जुन राजनीतिक प्रवृत्ति थियो, भ्रष्टाचार लगायतका नातावाद, कृपावादका आधारमा राजनीति फोहोरी भयो भन्ने कोणबाट जसरी प्रश्न उठेको थियो, जेनजी विद्रोहमा उठेको आवाजलाई संस्थागत गर्नुपर्ने, जेनजी विद्रोहमा जुन युवा पुस्ताले अर्थात् एउटा केही सकारात्मक अभियान चलाउन सक्ने व्यक्तिले नेतृत्व गर्नुपर्ने भनेर जसरी आवाज उठेको थियो र जेनजी विद्रोहमा युवाहरूले उठाएको आवाजको रूपमा बालेन शाह अब नेपाली राजनीतिको एपिसेन्टर मात्रै बन्ने नभएर आगामी निर्वाचन पछिको प्रधानमन्त्रीका रूपमा समेत सबैले उभ्याउने नयाँ र वैकल्पिक शक्तिहरूले उभ्याउने सम्मको चर्चा चलिरहेको छ।
विचारहरूलाई सङ्गठित गर्न पाउनु हो।
यद्यपि भेटवार्ताले औपचारिक निष्कर्ष पाइसकेको अवस्था भने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग पटक पटक संवाद भएको छ, छलफल भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको संवादमा भेटवार्तामा जोडिनु भएको छ र नेपाली काङ्ग्रेसको राजनीति गरिरहेका नेता पूर्व सांसद समेत भेटवार्तामा रहेका छन्। राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीसम्मले बालेन शाहलाई भेटिरहेका छन्। यसरी सबै पार्टीहरूका नेताहरूले एउटा वैकल्पिक राजनीति देशलाई निकास दिनुपर्छ, यथास्थितिबाट देशलाई माथि उठाउनुपर्छ, विकास अगाडि बढाउनु पर्छ भनेर जसरी एउटा अभियान चाहिरहेका छन् नेपालीले, यसलाई पुरा गर्नुपर्छ र त्यसको नेतृत्व बालेन शाहले गर्नुपर्छ। यो या त्यो नाममा सत्ता स्वार्थ अर्थात् भागबन्डाको नाममा अल्झिने भन्दा पनि देशलाई निकास दिने गरी युवाको जनताको आकाङ्क्षा र अपेक्षालाई पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने खबरदारी पनि यति बेला युवा पुस्ताले गरिरहेको छ, जेनजी पुस्ताले गरिरहेको छ। ललितपुरको यो जागलमा भेटवार्ता घनीभूत रूपमा चल्दै गर्दा नयाँ वैकल्पिक राजनीतिको मियो बन्छौँ भन्ने नेताहरूसँग बालेन शाहको भेटवार्ता बाक्लो हुँदै गर्दा यसले अब कस्तो निष्कर्ष निकाल्छ, निकास निकाल्छ यो भने अहिले नै यसै भन्ने अवस्था देखिएको छैन। यद्यपि जेनजी अभियन्ताहरू र यहाँ वार्ताबाट फर्किएका रासोपा सभापति रवि लामिछाने लगायतले भने हामी निष्कर्षमा पुग्छौँ, देशलाई एउटा वैकल्पिक धारको नेतृत्व दिने गरी, नेतृत्व स्थापित गर्ने गरी अगाडि बढ्छौँ। यसमा अब स्वार्थभन्दा माथि उठेर देशका निम्ति सोच्नुपर्ने बेला आएको छ, हामी ढिला गर्दैनौँ भन्ने सम्मका कुराहरू आइरहेका छन्। यसरी भेटवार्ता चुनाव फागुन 21 को चुनाव नजिकिँदै गर्दा, चुनावको माहौल तातिँदै गर्दा चुनावमा वैकल्पिक राजनीतिलाई एकताबद्ध गरेर अगाडि लाने अभियान सफल भयो भने प्रधानमन्त्रीका रूपमा बालेन शाह स्थापित होलान् त? देशले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अनुभव गर्न पाउला त? यो राजनीतिको एपिसेन्टर यो स्थान बन्दै गर्दा विभिन्न कोणबाट चर्चा भइरहेका छन्, अड्कलबाजी भइरहेका छन्। युवा पुस्ता, जेनजी पुस्ताले भने काठमाडौँ महानगरमा गरेको काम कारबाहीबाट आफूलाई स्थापित गरेका मेयर बालेन नै अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री बन्नुपर्छ, बनाइनुपर्छ र वैकल्पिक राजनीतिको एउटा अभियान चलाउँछु भन्नेहरूले साथ दिनुपर्छ भनिरहेका छन्। अब के बालेन शाहलाई नेपालले प्रधानमन्त्रीका रूपमा पाउला? यो चुनावमा सबैको सर्वस्वीकार्य प्रधानमन्त्रीका रूपमा बालेन शाहको नाम